राईज्यूलाई मञ्चमा आसन ग्रहण गर्नुहुने अध्यक्षज्यू लगायतका अतिथिहरूलाई आसन ग्रहणसँगै माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यसै वडाका वडा अध्यक्ष, जननिर्वाचित वडा अध्यक्ष राजेन्द्र मणि काफ्लेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय पदम पाणी सुवेदीज्यू पनि केही क्षणमा आउँदै हुनुहुन्छ। उहाँलाई आएपछि आसन ग्रहण गर्न म अनुरोध गर्छु र आइसक्नु भएको भए पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत आदरणीय सर प्रेमराज जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रका युवा व्यवसायी सुजन श्रेष्ठलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यस क्षेत्रका युवा व्यवसायी दीपक निउरेज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय भगवती रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसै भरतपुर महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष, आजका यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 7 का विशिष्ट अतिथि सरिता पाठक सुवेदीज्यू र वडा सदस्य भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य बुद्धिप्रसाद सापकोटाज्यू, विशिष्ट अतिथि द्वय र यहाँ मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यस प्रेमबस्ती दुग्ध उत्पादक सहकारी संस्थाका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र यस संस्थालाई यहाँसम्म ल्याउनको लागि योगदान पुर्याउनुहुने सम्पूर्ण मान्यजनहरू र यहाँ सम्पूर्ण टोलको तर्फबाट अतिथिको रूपमा आतिथ्यता गर्नुभएका प्रमुख अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण दुग्ध उत्पादक सहकारी संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू र यस वार्षिकोत्सवलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले 21औँ साधारण सभा र 20औँ वार्षिकोत्सव मनाइरहन गइरहेका छौँ र अहिलेसम्म हामीले एउटा पक्की भवन बनाउनको लागि नसकेको स्थिति हामीलाई ज्यादै दुःख महसुस हामीले गरेका थियौँ। दाना चोकर राख्नको लागि एउटा राम्रो प्रबन्ध नभएको हुँदा हामी सबैलाई दुःख महसुस भएकोमा हाम्रा यसै भरतपुर महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष श्री राजेन्द्र मणि काफ्लेज्यूको अथक प्रयासपछि हामीले भवन बनाउनको लागि, भवन निर्माणको लागि हामीले 10 लाख रुपियाँ बजेट प्राप्त गर्न यसमा विनियोजन गरिएको छ र हामीले यो भवनलाई सुरुवाती गरेका हौँ र अबको हामीलाई एउटा आशा लाग्दो स्थितिमा आइपुगेका छौँ।
वाचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संस्थाको 20औँ साधारण सभा को उद्घाटन सत्रमा हामी यहाँ उपस्थित भएका छौँ र मैले यो कार्यक्रमको उद्घाटन गर्ने क्रममा ब्यानर वाचन गर्न गइराखेको छु। श्री प्रेमबस्ती दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड, भरतपुर 7, प्रेमबस्ती, चितवन, स्थापना 2055, 21औँ वार्षिक तथा 20औँ साधारण सभा 16 पुस 2077। हस्, धन्यवाद।
यस संस्थाका अध्यक्ष आदरणीय अग्रज उहाँ बधाईको पात्र केशव पण्डितज्यूलाई संस्थाको योजना पेश गरिदिनु हुन म हार्दिक अनुरोध, वाचन गरिदिनु म अनुरोध गर्दछु। नेपालको एउटा नमुना दुध उत्पादन सहकारी संस्था अन्नपूर्ण दुध उत्पादन सहकारी संस्था केशरबागका अध्यक्ष आदरणीय ऋषि चापागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो संस्थाको भावी योजना, वर्तमान अवस्था र संस्था कसरी अगाडि बढ्दैछ, समस्याहरूलाई कसरी व्यवस्थित गर्दैछ भन्ने विषयमा आफ्ना योजनाहरू वाचन गरिदिनु हुन म आजका सभापति, संस्थाका अध्यक्ष आदरणीय केशव पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सिद्धार्थ इन्सुरेन्स नारायणगढका प्रमुख माधव रेग्मीज्यू, निको इन्सुरेन्स नारायणगढका प्रमुख कृष्ण रिजालज्यू, यस संस्थाका सम्पूर्ण पदाधिकारीहरू, सल्लाहकारहरू, सेयर सदस्यहरू, किसान युवा दाजु भाइ दिदीबहिनी, युवा व्यवसायी स्थानीय भाइहरू, प्रेमबस्ती कालिका देवी मन्दिरका अध्यक्ष, प्रेमबस्ती कालिका खानेपानी उपभोक्ता समिति अध्यक्ष ईश्वर कुमार श्रेष्ठज्यू, प्रेमबस्ती महाविकास सहायक प्राध्यापक नारायण कोइरालाज्यू एवं भद्र भलादी महानुभावहरू र हामी किसान संरक्षक प्रवर्धन अहोरात्र कलम चलाइरहनुहुने आदरणीय पत्रकार मित्रहरू, आवाज टेलिभिजन परिवार लगायत सबैमा यस कार्यक्रममा स्वागत गर्दै कार्यक्रमको अन्त्यसम्म बसेर कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिनु हुन सादर अनुरोध गर्दछु। यस संस्थाको मातहतमा फारम सञ्चालन गर्ने, सेयर लगानी गर्नुहुने महानुभावहरूलाई उच्च सम्मान गर्न चाहन्छौँ। आदरणीय अग्रजहरू, यो संस्था स्थापनाको 20औँ वर्ष भइसक्दा पनि हामीले जति व्यवस्था गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ। यस संस्था स्थापनादेखि नेपालको अस्थिर राजनीतिक सुक्खा क्षेत्र आदिले केही ढिला भयो। हाल आएर खानेपानीको राम्रो व्यवस्था, व्यवसायिक किसानको सङ्ख्यामा वृद्धि, किसानहरूको विकासको आधार बनेको छ। संस्थाले 5400 स्क्वायर फिटको 3 तले 1 करोड भवन आवश्यक ठानेर भरतपुर महानगरपालिका लगायत नेपाल सरकारका प्रदेश केन्द्रमा प्रस्ताव पेश गरेका छौँ। भरतपुर महानगरपालिकाका सहकारी महाशाखाबाट 77 साल असार 27 गते 10 लाख मात्र दिन सक्ने सूचना प्राप्त भयो र सम्झौता गरी 44 लाख लागतको भुइँतले भवन सम्पन्न गर्ने अरू संस्थाको लगानी गर्ने र काम आँट्यौँ। सो 10 लाख अहिलेसम्म पाएका छैनौँ। संस्थामा 5 लाख जति, 50 लाख जति, 5 लाख जति ब्यालेन्स थियो। हामीले काम आँट्यौँ र दोस्रो तला पनि ढलान भएको छ। हालसम्म 50 लाख जति खर्च भइसकेको छ। भवन पुरा गर्न अझ 50 लाखको खाँचो छ। प्रस्तुत प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू, भरतपुर महानगरपालिकाको क्रमगत बजेटबाट यो भवन पूर्ण गर्ने 50 लाख आर्थिक सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यस संस्थामा शीघ्र एनालाइजर जडान गर्न 3 लाख लागत लाग्ने हुनाले वार्ड अध्यक्षज्यूले शीघ्र एनालाइजरको व्यवस्था गरिदिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। आदरणीय अग्रजहरू, आगामी केही महिनाभित्र नयाँ भवन सम्पन्न गरी दैनिक 3000 लिटर दुध सङ्कलन तथा बिक्री वितरण गर्ने र 20 लाख जतिका उपकरणहरू चाहिँ जडान गर्ने योजना बनाएका छौँ। आदरणीय अग्रजहरू, यस संस्थाका वरिपरि दैनिक 300 लिटरसम्म दुध उत्पादन गर्ने फर्म छन्। 7 नम्बर वार्डको एकमात्र वास्तविक कृषि सहकारी संस्था यो प्रेमबस्ती दुग्ध उत्पादन संस्था हो। हामीले 100वटा दुधालु गाई पाली दैनिक 1000 लिटर दुध उत्पादन गर्ने मोडल फार्म सञ्चालन गर्न 2 बिघा जग्गा 10 वर्षका लागि मिति 77 साल आश्विन 1 गतेबाट सम्झौता गरिसकेका छौँ। मिति 77 10 1बाट फर्मको निर्माण द्रुत गतिमा अगाडि बढ्नेछ। यस संस्थाका सञ्चालक तथा शेयर सदस्यहरू राष्ट्रिय हैसियतका व्यक्तित्व हुनुहुन्छ। यसकारण हामी आगामी केही वर्षमा यो संस्था।
अब्बल संस्था बन्नेछ। यसकारण आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू सबैमा श्रद्धा प्रकट गर्दै कार्यक्रमको अन्त्यसम्म बसेर कार्यक्रमलाई सफल बनाइदिनु हुन र यस संस्थालाई मन, वचन र कर्मले सहयोग गरी 500 घर परिवारको स्वरोजगारी बनाइदिनु हुन अनुरोध गर्दछौँ। यसै साथ संलग्न यस संस्थाको नमुना गाई भैँसी पालन फर्मको प्रस्तावना तथा संक्षिप्त कार्ययोजनाहरू अध्ययन गर्नुहुन अनुरोध गर्दछौँ।
यहाँहरूको अगाडिमा चाहिँ मैले दुईटा कुरा लिएर आएको छु। एउटा खुसीको कुरो र एउटा दुःखको कुरो। खुसीको कुरो यो मानेमा हाम्रो अगाडि खडा भइरहेको संस्था यो जुन जुन दातृ संस्थाहरूबाट यहाँ सहयोग भयो, यसको लागि अहोरात्र खट्नु हुनु भएका हाम्रा सहयोगी अब विशिष्टज्यूहरू जसरी खटेर लाग्नुभयो र आज भवन हाम्रो अगाडि खडा भएर हामीले यहाँ बसेर देख्न पाउँदा म यो समूहको तर्फबाट र मेरो आफ्नो तर्फबाट साह्रै खुसी व्यक्त गर्न चाहन्छु। अब यो केही कसरी भए भन्ने कुरा त यहाँ अघि पनि आइसकेपछि पनि आउने नै छन्, म त त्यता जान चाहिनँ। र मात्रै मैले दुईवटा कुरा राख्नुमा एउटा त मेरो खुसीको कुरो भइहाल्यो, अर्को एउटा दुःखको कुरो। दुःखको कुरो भन्नाले मेरो चाहिँ अब के हो भने हामी एउटा दुध दिने किसान हो। हामीले यस संस्थामा जे जति दुध भए पनि ल्याउने दिने गरिराखेकै थियौँ। र केही समय अगाडिदेखि यहाँ एउटा समस्या अथवा हाम्रो संस्थामा केही रोगहरू सर्किएको मैले देखेको छु। हामीले यो संस्थामा दुध दिन अब ठिक छैन भनेर कहिले गौरीगञ्ज त कहिले चाहिँ अब तोरीखेत, कहिले बुद्धचोक दुध बोकेर जानुपर्ने स्थिति हामीलाई यहाँ खडा भयो। यो एउटा दुःखको कुरो हो। यो रोग किन, कहाँबाट कसरी सर्कियो, यसको निवारण हामीले कसरी गर्ने, यो कुरा बडो महत्त्वपूर्ण कुरो छ। भवन त हाम्रो बन्यो, तर भवन पाल्ने भनेको त हाम्रो दुधले हो। दुध बिना भवन चाहिँ अब यसको केही अर्थ रहन्न। तर यो रोग लाग्यो किन, कसरी लाग्यो, यसको निवारण कसरी गर्ने भन्ने हाम्रो चाहिँ दुध दिने पक्ष र दुध लिने पक्षमा पनि यो कुरो त्यति साह्रै केलाउन लागिएन कि मलाई त्यस्तो लाग्छ। र यो रोग जबसम्म हामीले पाल्छौँ तबसम्म हाम्रो यहाँ दुध आउला जस्तो मैले देख्दिनँ। त हामी किसानको तर्फबाट दुई पैसा जहाँ पाउँछौँ हामीले दुध लान त्यहाँ बाध्य हुनुपर्छ। एक त यो पशु पालेर धनी हुने पेसा पनि होइन, यो त दैनिकी चलाउने पेसा हो। यो दैनिकी चलाउने पेसामा राष्ट्रलाई टेवा दिने एउटा समूह हो। यसकारण हाम्रा यी समस्याहरू हामीले नभनिकन त चिन्न त सकिएन, चिनाउनुपर्छ। तर चिनाउने क्रममा एउटा कुरो के हुन्छ भने सत्य तितो हुन्छ, त्यसलाई स्वीकार्नै पर्छ हामीले। तर यो संस्थामा चाहिँ कहिले चाहिँ समयमा भुक्तानी नपाउनु, समयमा दाना चोकर नपाउनु, पारदर्शी ढङ्गले हिसाब सुन्न नपाउनु, देख्न नपाउनु। अब हामीसँग दुध चेक गर्ने मिसिन त छैन। किसानलाई एउटा कुरो के हुँदो रहेछ भनेदेखि आफ्नो आँखाले ख्यात्त देख्न पायो भने त्यसले विश्वास गर्दो रहेछ, अनि यसले देख्न पाएन भनेदेखि भाइ मेरो त खेत आएको थियो, यो कुराहरू आउँदो रहेछ। त्यो त हामीसँग छैन नै। तर त्यो सिलसिलामा मलाई लाग्छ पोहोर यही ठाउँमा हो हाम्रा आस्थाका धरोहर समाजसेवी व्यक्तित्वबाट चाहिँ यो यहाँलाई चाहिँ मेसिन, दुध भर्ने मेसिन चाहिँ म ल्याउँछु, मेरो जिम्मामा भयो भनेर भने सुने पनि मैले थिइनँ। तर त्यो कुरो कहाँ पुग्यो के भयो अहिलेसम्म केही थाहा पाएको छैनौँ। आश लागिराखेको छ, आश त लिनै पर्दो रहेछ। कोही एउटा टेलिभिजनमा कार्यक्रममा केमा दिउँथ्यो भने आफू त आशै आश लागिरहन्छ भने जस्तै।
हाम्रो ठुलो क्षति भएको छ। यसकारण वर्तमान सञ्चालक समिति गम्भीर छ, यसले ठुलो जिम्मेवारी बोध गरेको छ। अब यही संस्थाले औषधि उपचारका औषधिहरू राख्ने, डाक्टर साहबहरूलाई यहीँ क्वार्टर दिने, माथि हल बनाउने खालको योजना हामीले बनाएका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। हामीले असारसम्म कहीँ कतै राज्यको निकायबाट बजेट पाउन नसके पनि अध्यक्षज्यू र मैले हामी दुईजनाले आवश्यक परे आफ्नो जग्गा जमिन बेचेर पनि यो संस्थालाई व्यवस्थित गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। हामी गर्नेछौँ, हामीलाई विश्वास छ 99% राज्यका निकायबाट हामीले सहयोग ल्याउँछौँ। त्यो सफलताको चरणमा छ। धैर्य गरेर म अनुरोध गर्दछु। र अब यसपछि
सहयोग गर्नुभएको छ, सहभागी हुनुभएको छ, सेयर सदस्य लिनुभएको छ। यो पनि भविष्यमा यो दुध पनि यहीँ नै आउने हो र निकट भविष्यमै 5-6 हजार दुधको एउटा कलेक्सन सङ्कलन केन्द्र भइसक्नेछ। र मैले यो धेरैजसो यो म 27 वर्ष भइसक्यो चोकरको व्यवसाय गरेको। मैले चितवन र नवलपरासीको केही एरियाहरूमा आदि एरियामा म चोकर व्यवसाय गर्दै गर्दाखेरि सहकारी संस्थाहरूमा विशेष गरी दुग्ध व्यवसाय गर्ने दुग्ध सहकारी संस्थाहरू केही सहकारी संस्थाहरू अब गइसक्यो सिद्धिसक्यो भनिसक्यो अवस्थामा पनि एकदम पलाएर चाँडै नै ठुलो भएको अवस्था पनि देखिएको छ। र हाम्रो अग्रज दाजु चाहिँ केन्द्रीय दुग्ध पशुपालकको पनि उपाध्यक्ष भइसक्नुभयो, उपाध्यक्ष भइसक्नु भएको छ आनन्द दाई। हाम्रो केशव दाई पनि एउटा वित्तीय संस्थामा काम गरिसकेर लामो अनुभव प्राप्त र आफै मैले देखिरहेको छु बिहानदेखि बेलुकासम्म उहाँ आफ्नो पशुपालनमै एउटा आफ्नो ध्यान केन्द्रित गर्ने अग्रज व्यवसायी भएको नाताले यो व्यवसायसँग संलग्न चाहिँ सहकारी अभियन्ताहरूले नै यो नेतृत्व गरेको एउटा सहकारी संस्था हो। र यसमा चाहिँ हाम्रो आदरणीय विशिष्ट अतिथि राजेन्द्र दाईले यो देखेर नै उहाँहरूलाई पक्कै आश्वासन दिनुभएको छ। आदरणीय प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ र म विशेष गरी एउटा सहकारी संस्थाको अध्यक्ष नभइकन र विशेष गरी पशुपालन केन्द्रमा पशुपालन व्यवसायसँग सम्बन्ध कृषकहरू र दुग्ध व्यवसाय फार्महरू र दुग्ध उत्पादक सहकारी संस्थाहरूसँग विशेष चासो राख्ने व्यक्ति र त्योसँग सम्बन्ध दाना चोकर उपलब्ध गराउने एउटा थोक विक्रेता भएको नाताले म हजुरहरूको ध्यान आकर्षण के गराउन चाहन्छु भने धेरैजसो सहकारी संस्थाहरू, दुग्ध उत्पादक सहकारी संस्थाहरूले केही थाहा छैन कहाँबाट अनुदान ल्याउने, के गर्ने, कसरी गर्ने, त्यो ठाउँमा पहुँच पुर्याउनको लागि हजुरहरूले विभिन्न दुग्ध व्यवसायमा लाग्नुभएका सहकारी अभियन्ताहरूलाई, व्यवसायीहरूलाई हजुरहरूले विभिन्न वडा मार्फत चाहिँ हजुरहरूले घचघच्याउने प्रयास गर्नुहुनेछ, जसले गर्दा हाम्रो थला थला पर्न लागेको व्यवसाय छ। धेरै हाम्रो पैसाहरू करिब करिब धेरै साथीहरूको व्यवसाय 10-12 जना थोक विक्रेता साथीहरू हुनुहुन्छ, करिब करिब 1 अरबको हाराहारीमा हाम्रो चोकर व्यवसायमा लगानी छ जस्तो लाग्छ मलाई। यहाँ चितवनमा हाम्रो पनि व्यवसाय सङ्कटमा परिरहेको र समयमा पैसा नआउने अवस्थाले जुन गुज्रिरहेको छ, यसलाई चाहिँ नै हजुरहरूले यसलाई ध्यान आकर्षण गराउनुहुनेछ र कृषकहरूलाई आत्मनिर्भर गराई सकेसम्म चोकर र दानामा म एउटा व्यवसायीकै छोरा पनि हो र विशेष गरी मेरो बुवा गाई पालनबाटै मेरो आफ्नो व्यवसाय गरेर मलाई हुर्काउनु भएको अवस्थाले म यो विशेष गरी बुवाले बिहानदेखि बेलुकासम्म गाईलाई नै हेरचाह गर्ने, बिहान उठेपछि पहिला गाईलाई ढोग्ने गर्नुहुन्थ्यो, जसले गर्दा म अहिले यो अवस्थामा आइपुगेको छु। बुवालाई मैले यहीँबाट हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण व्यवसायी साथीहरूको हकहितको लागि जो जस्तो अभियान लाग्नु गर्नुभएको छ, म यहाँ अत्यन्त उत्साहित भएको छु। समय छैन मसँग र विभिन्न सहकारी अभियन्ताहरू हुनुहुन्छ, आदरणीय हामीभन्दा अग्रज दाजुहरू व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि हामीले कुरा सुन्न बाँकी नै छ। र अन्त्यमा तपाईँहरूले चालेको कदमले चाँडै सफलता देखाओस् र यो प्रेमबस्ती दुग्ध उत्पादक सहकारी संस्थाले एउटा सफलताको शिखरमा पुगोस् भन्ने म हजुरहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै हजुरहरूले मलाई यहाँ अतिथिको रूपमा बोलाएर मलाई दुई शब्द व्यक्त गर्ने जुन मलाई अवसर दिनुभयो।
सँगसँगै यो संस्थाले जुन नमुना गाई फार्म स्थापना गर्ने कुरा अनि डेरीलाई अझ प्रवर्धन गर्ने कुरा ल्याएको छ, यो सराहनीय काम छ। यो चाहिँ सफलता प्राप्त होस् भन्न चाहन्छु। र अरू डेरीका विविध समस्याहरू भएको कुरा पनि करिब म एक वर्ष भयो म अन्नपूर्ण अध्यक्ष भएको, यो हिसाबले निकै चुनौतीपूर्ण तरिकाले संस्थागत नेतृत्व गर्न पर्ने, सँगसँगै यो कुनै पनि संस्थाको नेतृत्व गर्ने कुरा त्यति सजिलो कुरा, साधारण कुरा पनि होइन रहेछ। यहाँ इमानको कुरा, जमानको कुरा, सबैले विश्वास गर्ने कुरा, आफ्नो एक रुपियाँ पनि एक सुका पनि कतै नडुबोस् भनेर शेयर सदस्यहरूले विश्वास दिने कुरा, त्यो अनुसारको तत्कालीन दीर्घकालीन कार्यक्रमहरू, दृष्टिकोणहरू र योजनाहरू किसानहरूको पक्षमा बनाउने कुरा यो सामान्य र चुनौतीपूर्ण विषयहरू छन्।
त्यसमा यो विषयमा पनि कार्य समिति ध्यान दिनेछ भन्ने छ। र अर्को सरकारको तर्फबाट पनि म सरकारको प्रमुख हुनुहुन्छ, केन्द्रीय सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको एक प्रकारको प्रधानमन्त्री यहाँ हुनुहुन्छ। हाम्रो प्रेम जोशी सर अहिलेको यो महानगरको प्रधानमन्त्री नै हो। यो हिसाबले नीति तथा कार्यक्रम बनाउने कुरामा किसान मैत्री नीति बनाउने कुरा, किसानलाई, किसान नै हो यो देशको मेरुदण्ड। लगभग 65% किसानहरू यो देशमा छन् र उनीहरूको अनि चितवन जिल्लामा पनि विविध प्रकारका चाहिँ कुखुरा पालक किसानहरू, खेतीपाती गर्ने किसानहरू, पशुपालक किसानहरू सबै छन्। तर व्यवसायको हिसाबले, व्यवसायीकरणको हिसाबले र यसलाई चाहिँ राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने हिसाबले र आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि कृषि पेसाको योगदानलाई कसरी चाहिँ यसलाई व्यवस्थित गर्ने र यसलाई चाहिँ अभियानको रूपमा कसरी विकास गर्ने कुरामा, नीति बनाइदिने कुरामा प्रेम सर लगायत हाम्रो डाक्टर साहबहरू, यहाँ मेघराज सर पनि हुनुहुन्छ, दयाराम डाक्टर साहब पनि हुनुहुन्छ। यो नीतिगत रूपमा चाहिँ ठिक गर्यो भने सब कुरा ठिक हुन्छ। मलाई लाग्छ, एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, सबै बुढाबुढी आमाहरूले 70 वर्ष पुगेपछि नागरिकता बनाउनु पर्यो, 100 रुपियाँ भत्ता पाइन्छ भनेर। आखिरी अहिले त्यसको चाहिँ त्यो नीति सही थियो, 100 रुपियाँ भत्ताको कारणले सबै देशैभरिका बुढाबुढीले तथ्याङ्क निर्माण सँगसँगै अहिले एउटा आशाको केन्द्र पनि बने जस्तै सरकारी तर्फबाट सही प्रकारको नीति, किसानको पक्षमा नीति, किसानको हितमा नीति र चाहिँ किसानहरूलाई त्यो व्यवसाय गरौँ गरौँ हुने नीति र चाहिँ कि अनुदानका कुराहरू, अनुदानलाई व्यवस्थित गर्ने कुराहरू, झोले किसानलाई बायस गर्ने कुराहरू, निष्पक्ष अनुदान दिने कुराहरू यी राम्रोसँग चाहिँ बनाएर लान सकियो भने, त्यस्तो प्रकारको नीति बन्यो भने सबै युवाहरू किसानतिर लाग्नेछन्। साउदी अरबमा जानु नपर्ला, आफ्ना बाबु आमा छोराछोरी श्रीमती छोडेर साउदी अरब जान पर्ने, अनि बाकसभित्र चाहिँ सास फुस्केपछि लोड गरेर ल्याउन पर्ने, यी कुराहरूलाई अन्त्य गर्न सकिन्थ्यो। आफ्नो परिवार सँगसँगै बस्न सकिन्थ्यो, आफ्नो माटो खन्न सकिन्थ्यो, आफ्नो परिवारसँग दुःख मेलो हाँसो खुसी बस्न सकिन्थ्यो, आफ्ना छोराछोरीलाई सँगसँगै राखेर पढाउन सकिन्थ्यो, उज्जवल भविष्य बनाउन सकिन्थ्यो। तर राज्यको नीति ठिक नहुँदाखेरि भएका जनशक्ति विदेश विदेश जाने र चाहिँ बुढाबुढी यहाँ बस्ने, केटाकेटी बस्ने, अनि चाहिँ बाहिरबाट रेमिटेन्सद्वारा राज्य सञ्चालन गर्ने, यो नीतिको अन्त्य यो महानगरबाट सुरुवात होस् भन्ने म शुभकामना दिन चाहन्छु। र हामी सबै सहकार्य गरेर अगाडि बढौँ।
पूर्व अध्यक्षको पदमा रही यस संस्थाको उन्नति र प्रगतिको लागि आफ्नो कार्यकालमा इमान्दारिताका साथ जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्नुभएको हुँदा यहाँले संस्थाप्रति पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन स्वरूप भविष्यमा पनि यहाँबाट अनुकरणीय सहयोग र मायाको आशा गर्दै सुस्वास्थ्य र दीर्घ जीवनको कामनाका साथ यहाँलाई यो सम्मान पत्रद्वारा सम्मानित गर्दछौँ र प्रमुख अतिथिको हातबाट यो प्रदान गरिदिन अनुरोध गर्दछु। यसै गरी संस्थापक उपाध्यक्ष रवि प्रसाद सापकोटाज्यूलाई पनि आफ्नो यही बेहोराको सम्मान पत्र लिइदिनु हुन भीमलाल नेउरेलाई पनि उहाँले लेखा संयोजक पदमा रही आफ्नो कार्यकालमा इमान्दारितापूर्वक यो संस्थालाई सेवा गर्नुभएकोमा उहाँलाई त्यही बेहोराको सम्मान पत्र प्रदान गर्न चाहन्छौँ। सम्मानपत्र लिइदिनु उनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय बुवा मोहनबहादुर सेन, अहिले उहाँ काठमाडौँ निवासी हुनुहुन्छ। उहाँको जग्गा जमिन पनि यहीँ छ। उहाँको प्रतिनिधि दिदी विष्णु सेन आउनुभएको छ। बुवाको सम्मानपत्र लिइदिनु हुन म दिदी विष्णु सेनलाई अनुरोध गर्दछु। यस संस्थाका पूर्व उपाध्यक्ष उहाँको सुपुत्र सुजन श्रेष्ठलाई बुवाको सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको समय साह्रै छोटो छ। हाम्रो विभिन्न टोल विकास संस्थाहरूको तर्फबाट
आज पनि उहाँ चाहिँ यहाँ मेयरको म्यान्डेट लिएरै यहाँ उपस्थित हुनुहुन्छ। मैले चाहिँ भन्नुपर्ने कुरा के भने म नजिकको मान्छे भएको हुनाले यो बिल्डिङ ऋणमा छ, यो बिल्डिङ चाहिँ ऋण भयो, ढल्यो भने हामी सबै ढल्नेछौँ। त्यस कारणले यो सरकारको चाहिँ एउटा धेरै ठुलो चाहिँ चिज बनिरहेको छ। हामी कागजमा बनेका कागजका थुप्रै चाहिँ एजेन्डाहरूलाई चाहिँ ऋण दिने, लोन दिने, त्यसलाई स्वीकृति दिने, तर चाहिँ यहाँ एउटा बनिसकेको संस्थालाई चाहिँ हामीले कसरी माया गर्ने भन्ने कुरा म चाहिँ यहाँ रहनुभएका महानुभावहरूको, यस म्यान्डेट लिएर आउनुभएका व्यक्तित्वहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। अन्य सन्दर्भमा चाहिँ यो अब सपना पुरा हुन्छ कि हुन्न, अब पहिले हुन्न भनेर हामीले भन्नु मिल्दैन। यति ठुलो महत्त्वाकाङ्क्षी योजना छ हाम्रो यहाँ अब साथीहरूको, यसलाई चाहिँ एउटा बहुआयामिक रूपले चाहिँ विस्तार गर्ने, दुधको चाहिँ प्रोडक्सनलाई चाहिँ एकदम अतुलनीय रूपमा विकास गर्ने, त्यस्तै ठुलो चाहिँ आधुनिक प्रकारको चाहिँ फर्म सुरुवात गर्ने, त्यसमा चाहिँ कयौँ मान्छेहरूलाई चाहिँ इन्भल्भ गर्ने कुराहरू यहाँ आइरहेको छ। त्यस कारणले यो एउटा बुझाउनै गाह्रो, बुझ्नै गाह्रो प्रकारको चाहिँ योजना छ र हामीले चाहिँ यसलाई बुझ्न सक्यौँ भने हामी दुधको च्यालेन्जलाई यसलाई हल गर्न सक्छौँ। अब छन त गाह्रो छ, मैले पनि हामीहरू मिडिया हेरिरहेका छौँ कि केही दिन अगाडि के भनेको थियो भने 1,20,000 किलो दुध घिउ चाहिँ हाम्रो देशमा चाहिँ दुग्ध उसको चाहिँ रहिरहेछ यत्तिकै भने। एक दिन मिडियामा यो कुरा आयो, 1,20,000 किलो घिउ नबिकेर रहिरहेछ भने। अब किसानलाई चाहिँ यतापट्टि भुक्तानी दिने भने राज्यले कहाँबाट दिने, नदिने भने त्यो चाहिँ त्यसरी रहिरहेको छ। त्यस कारणले अब अहिले भने जस्तै बाह्य प्रोडक्सनले नेपालको चाहिँ उत्पादनलाई विस्थापित गर्ने अनि हामी चाहिँ हाम्रो प्रोडक्सन चाहिँ सेल गर्न नसकेर बिगारेर चाहिँ डेट एक्सपायर गरेर फाल्नुपर्ने जो अवस्थाहरू छ, यसलाई चाहिँ अब यहाँ रहेकै डक्टरहरू हुनुहुन्छ, तपाईँहरूको लागि एउटा ठुलो चुनौती हो। अब हामी डक्टर भएर, अब हामी चाहिँ यहाँ यसको विज्ञ भएर, अब हामी चाहिँ देशको शासन चलाउने मान्छे भएर यो अवस्थाहरूबाट हामीले मुक्त गर्न सकेनौँ भने देशलाई एउटा स्वतन्त्र अर्थतन्त्रमा हामी डोर्याउन सक्दैनौँ।
यस संस्थाका संस्थापक, वर्तमान कार्य समिति सदस्य, यो भवन खाने कार्यक्रम राखेका छौँ। हामीसँग प्रशस्त दुध छ, तपाईँ एक गिलास दुध नखाइकन नगइदिनु होला। आदरणीय दाजु धनपति सापकोटाज्यूलाई पनि आफ्नो सम्मान पत्र हामी वडावासीका धरोहर विशिष्ट अतिथि माननीय व्यक्तित्व राजेन्द्र मणि काफ्लेज्यूलाई अब यो संस्थालाई कसरी अगाडि बढाउने भन्ने विषयमा आफ्नो सारगर्भित भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पहिलो साधारण सभामा मैले केही कुराहरू राखेको थिएँ। हामी प्रेमबस्ती दुग्ध उत्पादक सहकारी संस्था भन्छौँ। दुध जति सबै अरू संस्थाहरूमा जान्छ, दुग्ध उत्पादक छ उसमा एउटा क्यान पनि नभरिने अवस्था आइसक्यो। र यो संस्थालाई अगाडि बढाउने सन्दर्भमा हामीले हाम्रो उद्देश्य अनुसारको कामलाई अगाडि बढाउनुपर्छ। हामी दुग्ध उत्पादन गर्ने, दुध उत्पादन गर्ने, कसरी त उत्पादनको क्षेत्रलाई अगाडि बढाउने है भने जस्तो गाई पालेर हुन्छ कि भैँसी पालेर हुन्छ कि किसानलाई प्रोत्साहन गराउने हुन्छ कि हाम्रो उत्पादन बढाउनै पर्यो। दुध उत्पादन नगरेसम्म हाम्रो संस्थाको बिल्डिङको कुनै अर्थ रहँदैन। मैले त्यति बेला आफ्नो कुराहरू राखेको थिएँ। हामी केही काम गरौँ, हामीसित धेरै जग्गाहरू पनि छ यहाँ, अलिकति उता 10 कट्ठातिर, हामी 10 कट्ठा भन्छौँ उतापट्टिको एरिया, त्यहाँ सम्भावना छैन, तर यहाँ त सम्भावना छ। हामीसित प्रशस्त जग्गाहरू छ, हामी जग्गा लिजमा लिन सक्छौँ। हामी सबै मिलेर एउटा इमान्दारितापूर्वक एउटा काम गर्न सक्छौँ। मेरो भनाइ यही नै थियो। आज त्यो कुरा पुरा हुन गइरहेको देख्दा मलाई खुसी लाग्यो। म साथीहरूलाई फोन मात्र गर्ने होइन कि म आफ्नै तरिकाले आएर बिल्डिङ पनि हेरेर जान्छु। कतिपय यहाँ अरू साथीहरू देख्नुहुन्छ, आउँछु हेर्छु अनि मलाई आनन्द लाग्छ। हामीले केही सहयोग गऱ्यौँ महानगरपालिकाबाट, त्यसमा हाम्रो प्रशासकीय अधिकृतज्यूले शिलान्यास गर्नुभयो। मैले आज पनि फोन गरेँ, आउनुहोस् तपाईँले शिलान्यास गरेको बिल्डिङ हेर्नुहोस्। व्यक्तिवादी प्रवृत्ति हामीले त्याग्नुपर्छ, हामी संस्थागत रूपमा अगाडि बढ्नुपर्छ। मैले त्यो पनि भनेको थिएँ, जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्नुपर्छ। त्यो मैले अघिल्लो साधारण सभामा भनेको कुरा यही नै हो। आज साथीहरूले काम गर्नुभयो, यो कुन पार्टी कस्तो मान्छे के अनुहार हेर्ने कुरा होइन, हामी जे बोल्छौँ त्यो काम गर्छौँ। हामीले कामलाई मूल्याङ्कन गर्नुपर्छ, व्यक्तिलाई होइन, पार्टीलाई होइन। आज यो कति छोटो समयमा यसो काम गर्नुभएको छ। मैले हिजो तपाईँहरूको विरोध गर्थेँ होला, मलाई लाग्छ तपाईँहरू गफ बढी गर्नुहुन्छ। गफ गर्ने होइन, अब काम गर्ने जमाना आयो। गफ त धेरै वर्ष गरियो, लगातार गफ गरे, भाषण गरे, हिँडे, काम केही छैन। अब हामी काम गर्ने हो, कामलाई मूल्याङ्कन गर्ने हो। त्यही अनुसार अहिले यो संस्था अगाडि बढेको छ।
अनुरोध गर्दछु। ज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका संस्थापक वर्तमान सबै आदरणीय व्यक्तित्वहरूलाई दिनको 1 लाख गाई बस्तुहरू बाछा बाछीहरू मरेका छन्। अब हामीले यहाँबाट त्यो कुराको अन्त्य गर्न सुरु गर्नेछौँ।
भन्दै त्यसलाई पनि सम्बोधन गर्नुहुनेछ हाम्रो प्रमुख अतिथिज्यूले भन्दै आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु।
भनेका छौँ। तर पनि अवस्था यो अवस्था चाहिँ छ, त्यस कारण चाहिँ अब यसलाई माथि ल्याउनुपर्छ भनेर यसका पदाधिकारीज्यूहरू र केही व्यक्तित्वहरू चाहिँ यहाँ अगाडि चाहिँ आउनुभयो र यसलाई पुरा व्यवस्थित र एकदमै सक्रिय सहकारीको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेर त्यतातर्फ चाहिँ लाग्नुभयो। र मलाई लाग्छ छोटो समयमा यो 3-4 महिनामा यो यस्तो राम्रो भवन देख्दाखेरि पनि गुणस्तरीय नै चाहिँ छ भन्ने मेरो बुझाइ चाहिँ छ। यस्तो भवन चाहिँ म देख्दाखेरि मलाई लाग्छ चाहिँ उहाँहरूको मेहनत, उहाँहरूको सक्रियता, उहाँहरूको जुन चाहिँ एउटा चाहिँ लगाव चाहिँ छ, त्यसले यो चाहिँ छिटै चाहिँ मूर्त रूप चाहिँ पाउँछ भन्ने चाहिँ मलाई लाग्दछ। यसमा सक्रिय रूपमा लाग्नुहुने सबै पदाधिकारीज्यू, आदरणीय सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि त्यसको मूल्याङ्कन चाहिँ नि 5 लाख चाहिँ गरिदिनु पर्यो। अनि अर्कोचोटि अनुदान चाहिँ हो भन्नु होइन, यो त चाहिँ व्यावसायिक क्षेत्रमा चाहिँ के को अनुदानको कुरा भयो भन्छु नि मैले त तर्क गर्ने भएँ होइन, व्यावसायिक क्षेत्रमा चाहिँ के को अनुदान कृषि क्षेत्र भन्दा होइन, यो त हाम्रो त पकेट हो, चाहिँ पकेट क्षेत्र हो कृषिको भयो भन्नु। त्यस कारण चाहिँ यसमा पनि हामी कन्फ्युजन छ है, कन्फ्युजनमा चाहिँ छ। त्यसमा हामी स्पष्ट पनि हुन चाहिँ जरुरी चाहिँ छ भन्ने मलाई लाग्दछ। हामी कसरी चाहिँ यसलाई क्ल्यारिफिकेसन चाहिँ गर्ने हो भन्ने चाहिँ हो। तर मैले पनि देखाएको छु, अब त्यो बाध्यता पनि हो, त्यो हामीले चाहिँ गर्नुपर्ने बाध्यता पनि चाहिँ हो। हामीले यो कृषि क्षेत्र पनि हो, यो व्यावसायिक क्षेत्र पनि चाहिँ हो, यो आवासीय क्षेत्र पनि हो भन्ने यी तिनटै कुरामा म पनि कुनै न कुनै हिसाबले कन्भिन्स चाहिँ भएको चाहिँ छु पछिल्लो चाहिँ चरणमा। अब त्यो चाहिँ हामी अलिकति तल जायौँ भने मलाई लाग्छ, मलाई त कस्तो अलिकति परिवर्तन पनि भयो जस्तो लाग्यो। पोहोर साल आउँदाखेरि मैले चाहिँ कहीँ कतै तोरी नै देखेँ। मैले 64 सालमा त कुनै ठाउँमा तोरी नै देखेको थिएन। म 64 सालमा यहाँ कार्यकारी अधिकृत भएर आउँदा, तर अहिले चाहिँ म तलतिर गयो भने एकदमै तोरी चाहिँ प्रशस्तै छ। अब हामीले त पढेको चितवन भनेको चाहिँ तोरीको चाहिँ एकदम चाहिँ होइन क्षेत्र हो भनेर पढेको, यहाँ आउँदाखेरि तोरी नै देखिनँ मैले पोहोर साल। त्यस कारण चाहिँ अब अहिले चाहिँ परिवर्तन चाहिँ भयो कृषि क्षेत्रमा, खास गरी व्यावसायिक कृषिमा धेरै मान्छे, जस्तो हाम्रो 24 नम्बर वडामा जाने हो भने 60 बिघामा तरकारी मात्रै लगाएको छ एक ठाउँमा। त्यस्तै चाहिँ अरू पनि छन् त्यही ठाउँमा, अरू ठाउँमा चाहिँ 60, 70, 80 बिघामा तरकारी लगाएको। अहिले भर्खरै चाहिँ हाम्रो आनन्द सरले चाहिँ भन्नुभयो, अब हामी पनि यहाँ 2 बिघा जग्गा लिएर पशुपालनको चाहिँ हो। अब यसरी विकास गर्दै जाने हो भने मलाई लाग्छ पक्कै पनि हामी आत्मनिर्भर बन्छौँ। गत वर्षसम्म हामीले भारतबाट चाहिँ आयात चाहिँ गर्नुपर्ने कुराहरू अहिले त्यसलाई प्रतिस्थापन गरेका छौँ हामीले। कति चाहिँ तरकारी चाहिँ कति चाहिँ अब हाम्रो चाहिँ मासुजन्य पदार्थमा मलाई लाग्छ चाहिँ बिस्तारै हामी आत्मनिर्भर चाहिँ हुँदै गएका चाहिँ छौँ। त्यो चाहिँ एउटा सकारात्मक पाटो हो र हामीले आउँदा दिनमा यसलाई अझ चाहिँ विकास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ र यसलाई अलिकति व्यावसायिक रूपमा जानु पर्यो। र मेरो चाहिँ अनुरोध चाहिँ के हो भने हामीले उत्पादन गर्ने कुराहरू अहिले गुणस्तरीय चाहिँ हुन जरुरी छ है। यो कुरा चाहिँ एकदमै अनिवार्य चाहिँ हो। तपाईँ गुणस्तरीय चाहिँ वस्तु उत्पादन गर्नु भएन, गुणस्तरीय दुध उत्पादन भएन, गुणस्तरीय दही उत्पादन भएन, गुणस्तरीय चाहिँ हामीले घिउ उत्पादन गर्न सकेनौँ भने त्यसले चाहिँ बजार पाउँदैन। हाम्रो यहीँ पनि कन्फ्युजन छ। हाम्रो मेडिकल डक्टरहरूको पनि भनाइले चाहिँ पनि अलिकति असर गर्छ। अब हिजोका चाहिँ दिनमा के भनियो भने यो घिउ त खानै हुँदैन भनेर चाहिँ प्रचार चाहिँ भयो, हामी घिउ खान हुँदैन भनेर प्रचार भयो। अनि हामी तेल खान लाग्यौँ, तेलमा पनि चाहिँ यो तोरीको तेल खान हुँदैन भयो भने अनि हामी चाहिँ कहाँ चाहिँ गयौँ भने सोयाबिन चाहिँ तेल अथवा चाहिँ यो सूर्यमुखी चाहिँ तेल भनेर चाहिँ त्यतातिर हामी फेरि बहकियौँ। अब पछिल्लो चाहिँ चरणमा यो 1-1.5 वर्ष 2 वर्षदेखि अब बिस्तारै के भने तेल त खाने होइन, अब तेल पनि फेरि सबै मिसावट छ। हेर्नु तपाईँ चाहिँ हामीले यसो बत्ती बाल्यो, बेलुका चाहिँ बत्ती बिहान बेलुका बत्ती बाल्यो भने त्यो त कस्तो भने त्यो च्याप च्याप चाहिँ लाएर त्यो तेलै चाहिँ हो कि होइन भन्ने चाहिँ छ, त्यस्तो चाहिँ खाएका छौँ हामीले। अनि अब अहिले पछिल्लो चरणमा डक्टरहरू पनि के भन्नुहुन्छ भने अब यो तेलभन्दा चाहिँ तपाईँ घिउ खानुहोस् है, बरु घिउ नै ठिक छ भनेर चाहिँ भन्नुभएको चाहिँ छ। त्यस कारण चाहिँ यो मान्छेको यो कन्जम्सन चाहिँ हेबिटमा भएको परिवर्तनले पनि हाम्रो उत्पादनलाई चाहिँ असर चाहिँ गरेको छ। र हामीले हिजो चाहिँ हामी त पहाडका मान्छे हेर्नुहोस्, कोदाको ढिँडो चाहिँ खाने भनेपछि त्यो चाहिँ घृणित चाहिँ हुन्छ। अहिले अब के अरे पातै ढिँडोको के अरे रेस्टुरेन्ट हो कि के के चाहिँ भयो भनेर भन्दाखेरि होइन। त्यसमा चाहिँ अब हाम्रो अर्ग्यानिक चाहिँ खाना चाहिँ चाहियो। हिजो चाहिँ ढिँडो खाने मान्छेलाई त मान्छेले असभ्य भन्थ्यो। आज खोजी खोजी परिवारलाई लिएर गयो, फोटो खिचेर फेसबुकमा मैले ढिँडो खाएँ फलानु ठाउँमा गएर भनेर चाहिँ अनि हालिहाल्ने चाहिँ चलन भयो। त्यसमा चाहिँ यो हाम्रो फुड कन्जम्सनले पनि, फुड हेबिटले पनि यो चाहिँ परिवर्तन चाहिँ गरेको छ। त्यस कारण चाहिँ अब हाम्रो उत्पादन कस्तो हुनु पऱ्यो भने विषादी रहित चाहिँ उत्पादन हुनु पऱ्यो। हामीले पशु विकासमा मात्रै 7 करोड रुपियाँ चाहिँ छ, यद्यपि त्यो ठुलो पैसा चाहिँ होइन फेरि, तैपनि हिजो टोटल कृषि क्षेत्रको र कृषि र पशुलाई चाहिँ 1 करोड राखेकोमा, 1 करोड पनि होइन, मलाई थाहा छ 70 हो कि 80 लाख हो राखेकोमा 7 करोड चाहिँ हामीले राखेका छौँ। कृषिमा चाहिँ हामीले त्यस्तै 9 करोड जति राखेका छौँ र फेरि सहकारीमा पनि चाहिँ फेरि यस क्षेत्रमा अर्को चाहिँ 4 करोड चाहिँ कि 7 करोड, 4 करोड हो, 4 करोड पैसा चाहिँ राखेका चाहिँ छौँ, 4-5 करोड राखेका चाहिँ छौँ। भनेपछि यो ठुलो चाहिँ एमाउन्ट अब बिस्तारै चाहिँ आएको छ। हामीले 1 रुपियाँ अनुदान चाहिँ भन्यौँ। सुरुमा चाहिँ यो चाहिँ पशु व्यवसायी, पशुपालक व्यवसायीहरू जाँदाखेरि तपाईँ जति दिने त 10 पैसा राखिदिनुहोस् भन्दाखेरि परासल घरमा गएर कति हो भने 25 पैसा चाहिँ राखेको होइन, हामीले 25 पैसा एग्री गरेको। त्यसबाट चाहिँ अहिले हामीले 1 रुपियाँ पुऱ्याउँ, प्रदेशले 2 रुपियाँ चाहिँ दियो, भोलिका दिनमा अझ बढाउला। त्यो मलाई लाग्छ डाइरेक्ट चाहिँ किसानलाई जाने पैसा चाहिँ सायद त्यो होला, त्यो डाइरेक्टली चाहिँ जान्छ। त्यस कारण चाहिँ अब हामीले चाहिँ बिस्तारै चाहिँ जानुपर्छ। अब अहिले यो वर्षको कार्यक्रम चाहिँ हाम्रो यहाँ हाम्रो गङ्गा सर यहीँ हुनुहुन्छ है। मलाई लाग्छ चाहिँ पशु शिविर चाहिँ पशुको चाहिँ बिमा गर्ने लगायतका कार्यक्रमहरू प्रशस्तै छन्। त्यस्तै गरेर प्रदेशमा पनि प्रशस्तै कार्यक्रम छन् र सङ्घका पनि धेरै कार्यक्रम छन्। अब पाउनेले चाहिँ अलिकति पहुँच हुनेले त्यो 3 दिनका कार्यक्रम चाहिँ लिने, नपाउनेले चाहिँ कुनै पाउँदै नपाउने भयो। त्यस कारण त्यो कुरा चाहिँ हुनु हुँदैन, डुप्लिकेसन चाहिँ हुनु हुँदैन भन्ने चाहिँ छ। यो वर्ष चाहिँ हामीले धेरै पशु क्षेत्रमा धेरै कार्यक्रम राखेका छौँ। तपाईँहरूले चाहिँ त्यो कार्यक्रम हेरेर मलाई लाग्छ त्यहाँ जस्तो चाहिँ यो दुध सङ्कलन गर्ने क्यानहरू खरिद गर्ने पनि कार्यक्रम चाहिँ छ होइन, धेरै कुराहरू चाहिँ राखेका छौँ। गोठ सुधारका कार्यक्रमहरू चाहिँ छन् होइन। त्यस कारण चाहिँ यो कार्यक्रमलाई चाहिँ यहाँहरूले चाहिँ हेर्नु पऱ्यो र त्यो अनुसार चाहिँ लिनु पऱ्यो भन्ने चाहिँ मेरो आग्रह हो, अनुरोध चाहिँ।
जसको नेतृत्वकालमा हामीले यो एक कट्ठा जग्गा किन्न सक्यौँ, उहाँको जीवन सङ्गिनी अनुरोध गर्दछु होमकुमारी पौडेलज्यू। यसै गरी हाम्रो यो संस्थाका संस्थापक सेयर सदस्य अति यो संस्थाका संस्थापक सदस्य अति मेहनती, पशुपालन, दुध उत्पादन, खेतीबाली सबैमा भाउजू सावित्री कोइरालाज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कलाकार चिरञ्जीवी घिमिरे दाजु उहाँ विदेश हुनुहुन्छ। भाउजू अथवा पूर्व लेखा संयोजक भीमलाल न्युरे, रवि प्रसाद सापकोटा संस्थापक यो संस्थाको सेयर सदस्य हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिलाई सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो र हाम्रो वडा अध्यक्षज्यू आजका विशिष्ट अतिथिज्यूलाई प्रमुख अतिथिज्यू र सभापतिज्यूबाट यो मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। हाम्रो यो कार्यक्रमलाई 10 बोरा 25 किलोको 10 बोरा गौआरा दाना सहयोग गर्ने।